Hello folks, namaste namaste. My name is Abashish Ojha and welcome to my channel, which is all about travel, views and reviews. हामीहरू युजुअली इभीको रिभ्यूहरू गर्दाखेरि जहिले पनि चार्जिङ स्टेसनकै कुरा गर्छौँ। It has become very common nowadays, होइन? चार्जिङ स्टेसन छ कि छैन। इभीको चार्जिङ स्टेसनमा कुरा गर्दाखेरि आज मैले इलेक्ट्रिक स्कुटर फ्रम गोगोरो यसको चार्जिङ स्टेसनमा म आइपुगेँ। तपाईँहरू, म अहिले कमल पोखरीमा छु र कमल पोखरीमा म गोगोरो कम्पनीको चार्जिङ स्टेसन, यसलाई स्वप स्टेसन पनि भन्नुहुन्छ उहाँहरूले, स्वप स्टेसनमा छु। अब मैले चार्जिङ स्टेसन भनेर नाम किन लिएँ भने चार्जिङ स्टेसन एकदमै फेमिलियर टर्म हो हामी सबैको लागि, तर गोगोरोले आफ्नो यो स्टेसनलाई के भन्छ भने स्वप स्टेसन भनिन्छ। स्वप भनेको के हो? हामीसँग अलरेडी यहाँ ब्याट्री छ, यहाँ भएको ब्याट्रीलाई म स्वप गर्छु। यहाँ अहिले मैले चार्ज सकेको ब्याट्री छ, स्वप गरेर अब चार्ज भएको ब्याट्री म मेरो स्कुटरमा हाल्छु, इलेक्ट्रिक स्कुटरमा, त्यसपछि म मेरो जर्नी कन्टिन्यू गर्छु। अब म तपाईँहरूलाई यो चिज कति छिटो म गर्न सक्छु भनेर देखाउँछु। This is my key. म मेरो गोगोरो स्कुटरको पहिला यो खोल्नु पर्यो। यो खोलिसकेपछि तपाईँहरूले देखिसक्नुपर्छ, I have got two battery. Gogoro स्कुटरमा एउटा फेसिलिटी छ, तपाईँले सिङ्गल ब्याट्रीवाला पनि लिन सक्नुहुन्छ, डुअल ब्याट्रीवाला पनि लिन सक्नुहुन्छ। आज मसँग डबल ब्याट्रीवाला छ स्कुटर मसँग। अब मैले यहाँ एप खोल्छु र एप खोलेर it's very easy, म यहाँ स्क्यान गर्छु। स्क्यान गरिसकेपछि हेर्नु how easily मेरो दुईवटा खुल्यो यहाँ। अब मैले गर्ने प्रोसेस भनेको के हो, यो ब्याट्री मैले निकाल्ने हो, it's heavy, यसलाई मैले भित्र हालिदिने हो। अर्को पनि निकालेँ मैले, यसलाई मैले भित्र हालिदिएँ। I need to close, यो पनि क्लोज गरेँ, यो पनि क्लोज गरेँ। I just need to wait for few seconds now, यसले प्रोसेस गर्नलाई टाइम लगाउँछ। दुईवटा ब्याट्री हो, यहाँ रिड गरिसकेको छ मसिनमा। Okay, let's wait. एउटा ब्याट्री आयो, I just need to remove it and put it here. अब यो मैले बन्द गरिदिन्छु, अब फेरि म पर्खिन्छु। अर्को खुल्यो, यो मैले निकालेँ। Fully charge battery, 1.6 kilowatt आवरको ब्याट्री हो एउटा। दुईवटा ब्याट्री राखिसकिसकेपछि मैले 3.2 किलोवाट आवरको भयो मसँग अब energy. I am happy, another 80 to 90 kilometers, I don't have to worry. र बिचमा केही गरी मेरो ब्याट्री सकियो भने पनि काठमाडौँमा, अहिले म कमल पोखरीमा छु, भेरियस लोकेसन्समा हामीसँग 45वटा सच स्वापिङ स्टेसन्सहरू छ गोगोरोको। अब म अहिले राइड गर्न लागेको छु, केही ठाउँहरूमा जान्छु। मिनवाइल तपाईँहरूलाई बाटोमा मैले देखेँ भने त्यो स्वापिङ स्टेसन्सहरू पनि देखाउनेवाला छु। अब म के गर्न लाग्छु भने मेरो राइड सुरु गर्न लागेको छु, होइन। I need to experience the scooter also, right? It's such an easy EV. यो अहिले मैले चलाइरहेको इभी हेर्नु हो भने अलिकति डिफ्रेन्ट सेपमा छ, त्यसको पनि एउटा केही रिजन छ। It's very steady, it's very strong. सबै चिज यहाँ जे जे युज गरेको छ, धेरै भारी भरकम सामानहरू युज गरिएको छ। त्यो चाहिँ मेनली किन हो भने यो डेलिभरीको लागि युज हुने स्कुटर हो यो। 14,315 किलोमिटर्स गुडिसकेको छ यो स्कुटर। बेसी फ्यान्सी ज्याजी त्यस्तो चिजहरू के पनि छैन यहाँ। हाई लाइट र low light and then a passing light यो। I got an indicator right and left and a horn. Right hand साइडमा तपाईँले हेर्नुहुन्छ भने के पनि छैन। र यहाँ एउटा पास स्विच जस्तो अरू मोटरसाइकलहरूमा तपाईँहरूले पास स्विच जुन देखिरहनु भएको छ, यो चाहिँ रिभर्स गियर हो। मलाई रिभर्स गर्नु छ भने यहाँ थिचेर पनि मैले यो स्कुटरलाई रिभर्स गर्न सकेँ। म इलेक्ट्रिक गाडीहरू पनि चलाइरहेको हुन्छु है, मलाई इलेक्ट्रिक भेहिकल ओभरअलमा एकदमै धेरै इन्ट्रेस्ट छ। र मैले यो गोगोरोको बारेमा थाहा पाएको धेरै भएको छैन, होइन, अहिले भर्खर मात्रै हो। र मैले थाहा पाउँदाखेरि एउटा कुरा याद गरेको, मैले केही मान्छेहरूलाई सोधेँ, do you know what Gogoro is भनेर सोधेँ, होइन। सोद्धाखेरि उहाँहरूले भन्नुभएको एन्सर मलाई अचम्म लाग्यो क्या, it's a BMW of electric scooters भनेर भन्नुभयो क्या एकजनाले। भनेपछि टेक्नोलोजी वाइज होइन, innovation wise this people are way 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 ahead. उहाँहरू टेक्नोलोजी, यो गोगोरो भनेको इलेक्ट्रिक स्कुटर कम्पनी मात्रै होइन। म तपाईँहरूसँग एकछिनमा रोकेर कुरा गर्छु कम्पनीको बारेमा, तर अहिले मैले त्यो फिडब्याक जुन पाएँ मान्छेहरूबाट, it was quite interesting होइन। BMW of electric scooter भनेको मलाई रमाइलो लाग्यो। यो हुक जुन दिएको छ हाम्रो सामान राख्नलाई, यति स्ट्रङ हुक त मैले गाडीमा पनि देखेको थिएन हौ। र यो एरिया हेर्नुहोस्, ठुलो बोतल, वाटर बोतल, अरू इभन यो कोल्ड ड्रिङ्कको ठुलो बोतलै अट्छ जस्तो छ यहाँ। गोगोरोले अहिले नेपालमा तिनवटा मोडलहरू लिएर आएको छ आफ्नो स्कुटरको। यो चाहिँ GX 250 हो यो मोडलको नाम जुन मैले चलाइरहेको छु। यो डेलिभरी फोकस्ड हो मेनली, तर डेलिभरी भन्नासाथ हाम्रो डेली युजको लागि पनि मजाले युज चाहिँ गर्न सकिने स्कुटर हो यो इलेक्ट्रिक स्कुटर। र यो स्कुटरको स्पेसिफिकेसनको कुरा गर्ने हो भने मैले अघि भनिसकेँ 1.6 किलोवाट आवरको एउटा ब्याट्री छ, दुईवटा गर्दाखेरि 3.2 किलोवाट आवरको भयो। 80-90 किलोमिटर म मजाले चलाउन सक्छु र 80-90 किलोमिटरमा पनि अब मलाई रेन्ज एङ्जाइटी चाहिँ हुनेवाला छैन, किनभने काठमाडौँभित्र मात्रै 45वटा स्वापिङ स्टेसन छ, चार्जिङ स्टेसन भनौँ न हाम्रो बुझ्ने ल्याङ्ग्वेज। र यसमा जुन मोटर राखेको छ यो स्कुटरमा, यसमा 250 हो नि त, GX 250 हो यसको नाम, त्यो भनेको 2.5 किलोवाटको मोटर छ यो स्कुटरमा। एउटा राम्रो चिज के गरेको रहेछ भने इनिसियल जर्क चाहिँ जुन छ त्यो कन्ट्रोल गर्न खोजेको रहेछ यो स्कुटरमा। पावर छ तर डेलिभरी लिनियर छ, which is safe actually, हाम्रो लागि सेफ हो त्यो कुरा। And people, you know what, quite a responsive braking this scooter has. It has got disc brake on the front and back and it's really responsive. एकदम मजाको छ पर्फर्मेन्स यसको। तपाईँले मलाई यो स्कुटरमा के राम्रो लागेन भनेर सोध्नुहुन्छ भने मलाई सबै स्कुटरमा एउटा चिज मन पर्दैन, that is shock absorber. जहिले पनि स्कुटरहरूको सक अब्जर्भर चाहिँ स्टिफर साइडमा राखेको हुन्छ। मेबी यो स्कुटरको अलिकति स्टिफ बनाएको कारण चाहिँ अभियसली यहाँ अगाडि यो जुन ठाउँ देख्नु भएको छ यति बलियो छ, यो हेडलाइटको हुने कम्पार्टमेन्ट, यो चिजहरू एकदम बलियो छ। यहाँ माथि नै तपाईँहरूले लोड गर्ने क्यारियर आउँछ यो स्कुटरमा, पछाडि पनि राम्ररी लोड गर्ने सामानहरू राख्न मिल्नेछ। अघि मैले तपाईँहरूलाई कमल पोखरीको गोगोरो स्वाप स्टेसनमा मैले देखाइहालेँ होइन, कसरी गरिन्छ, कति बेर लाग्छ भनेर। अब कमल पोखरीबाट यहाँ म अहिले कहाँ आइपुगेँ, नक्साल आइपुगेँ। नक्सालमा आउँदाखेरि गोगोरोको नेटवर्क हेर्नुहोस्, यहाँ स्वाप एन्ड गो भनेर अर्को एउटा चार्जिङ स्टेसन पनि यहाँ राखिरहेको छ। अब कमल पोखरीबाट यहाँसम्म कति अन्डर 2 किलोमिटर्स हो, 1 point something kilometers होला। अर्को चार्जिङ स्टेसन मैले पाइसकेको छु, which is a nice thing for us. यो गोगोरोको मलाई एउटा चिज धेरै इन्ट्रेस्टिङ लाग्यो होइन, यो स्कुटर, इलेक्ट्रिक स्कुटर नेपाल आएको अहिले होइन, अलिकति अगाडि नै आएको, तर उहाँहरूले के पनि हतार गर्नु भएन। What they did was they did the research. उहाँहरूले आफ्नो काम गर्नुभयो, स्वप स्टेसन्सहरू यस्तो जुन अहिले देख्नु भएको छ त्यो बढाउनु भयो। काठमाडौँभित्र 45वटा भनेको यहाँ हो, तपाईँहरू इमेजिन गर्नु त। हुन त पछि गएर सेल्सहरू इन्क्रिज हुँदै गएपछि पनि यो 45वटाले पनि नपुग्ला, र त्यो नपुग्ने चिज कम्पनीलाई पनि राम्ररी थाहा छ, उहाँहरूले अलरेडी प्लान गरिसक्नु भएको छ कसरी यसलाई इन्क्रिज गर्ने, कतिवटा नम्बर्सहरू पुऱ्याउने भनेर they have started working out already. अब अहिलेको लागि हेर्नुहुन्छ भने Gogoro it's not available outside Kathmandu. उहाँहरूको प्लान छ मेजर सिटिजहरूमा फ्युचरमा जानलाई, अहिलेलाई छैन, they don't have it now. अनि स्वप स्टेसन्सहरू पनि हेर्नुहुन्छ भने because they don't have the scooter outside Kathmandu valley, they don't have the swap station outside Kathmandu valley of course, होइन त। इन्डियामा पनि टेस्टहरू, यो गोगोरोको टेस्टिङ फेजमा अहिले कुराहरू चलिरहेको धेरै भइसक्यो। Indians are very positive about this technology. इन्डियामा गोगोरो स्कुटरहरूको अरू अपडेट्सहरू के भइरहेछ म रेगुलर बेसिसमा आफू अपडेट्सहरू लिइरहेको हुन्छु। ओ यस, त्यहाँ पनि राम्रो वेबाट काम भइरहेको छ। यो गोगोरो ब्रान्ड कहाँको हो भनेर तपाईँहरूलाई थाहा छ कि छैन? छैन भने म भनिदिइहाल्छु। गोगोरो is from Taiwan, यो ताइवानिज कम्पनी हो र अहिले यो स्वप टेक्नोलोजीमा I think they are number 1। र म तपाईँहरूसँग गफ गर्दा गर्दै हेर्नुहोस् है, अघि भर्खर म नक्सालमा थिएँ, नक्सालबाट बालुवाटार आइपुगेँ। बालुवाटारको बिग मार्ट, गोगोरो नेटवर्कको अर्को चार्जिङ स्टेसनै भन्छु म, स्वप एन्ड गो यो स्वपिङ स्टेसन हो, तर म चार्जिङ स्टेसन भन्छु किनभने हामी फमिलियर त्यो टर्ममा छौँ। स्वप एन्ड गो अर्को एउटा यहाँ छ। अब लागौँ घरतिर। अब यो इलेक्ट्रिक स्कुटरको उकालोमा पर्फर्मेन्स कस्तो छ त्यो पनि हेरौँ न त होइन। 2.5 किलो वाटको मोटर छ यसमा, भनेको 2.5 किलो वाटको पावर हो यो स्कुटरमा होइन। You don't have any modes. चाबेलको यो गणेशस्थान जाने उकालो स्टिप नै छ। Scooter is taking things easily. म तपाईँहरूलाई फेरि अर्को एउटा स्वप स्टेसन पनि देखाउँछु है। चाबेलबाट ओह्रालो लाग्दाखेरि यहाँ चाबेल चोक भयो है, मिस्टर पर्क ड्याडी रे। यहाँ पनि गोगोरोले आफ्नो एउटा स्वप स्टेसन राखेको छ। यो you go, ल हेर्नुहोस्। फर्स्ट वान कमल पोखरीमा, सेकेन्ड वान नक्सालमा, थर्ड वान बालुवाटारमा, फोर्थ वान यहाँ। अहिलेको अहिले मैले चारवटा स्वप स्टेसन देखाइसकेँ। Kathmandu is a small city. हाम्रो यति सानो सहरमा पनि, यति सानो डिस्टेन्स, यति सानो रेडियसमा पनि तपाईँहरूले चारवटा स्वप स्टेसन अहिले देखिसक्नुभयो। अलिकति अगाडि गयो भने बौद्धमा पनि छ, महाराजगञ्जमा पनि छ होइन। यसरी 45वटा छ। यति कम डिस्टेन्समा जुन गोगोरोले गरेको छ, hats off to you guys man, hats off. राम्रो काम गर्नुभएको छ। म के गर्छु भने अब घर जान्छु र तपाईँहरूसँग यो ब्रान्डको बारेमा अलिकति गफ गर्छु। गोगोरो भनेको कम्पनी ताइवानको कम्पनी हो, तपाईँहरूसँग मैले अघि स्कुटर चलाइरहेको बेलामा भनिसकेँ। र गोगोरोलाई ग्लोबल टेक्नोलोजी लिडर पनि भनेर भनिन्छ। ब्याट्री स्वापिङ टेक्नोलोजी यो इकोसिस्टम डेभलप गराउनको लागि इनिसिएसन उहाँहरूले ताइवानबाट गर्नुभयो, त्यसपछि संसारको केही अरू देशहरूमा पनि पुग्नुभएको छ, इन्डियामा टेस्ट गर्दै हुनुहुन्छ मैले भनिसकेँ, र नेपालमा त हामीसँग अलरेडी यो टेक्नोलोजी छ। हामीहरूले अहिले भर्खर केही बेर अगाडि यो चिज हेरेर पनि आइसकेको छ। गोगोरो भनेको यस्तो एउटा कम्पनी हो जसले डिफ्रेन्ट अवार्ड्सहरू पनि पाएको छ। फर इक्जाम्पल, the fast कम्पनीले गोगोरोलाई एसिया पेसिफिकको नै most innovative company of 2024 भनेर भनेको छ। त्यसै गरी गोगोरोलाई 37 मोस्ट इनोभेटिभ कम्पनी ग्लोबली भनेर पनि यो पर्टिकुलर ब्रान्ड गोगोरो ब्रान्डलाई त्यसरी पुरस्कृत गरिएको छ। And also MIT Technology Review recognizes Gogoro as the top 15 climate tech company to watch. It is something that we need to keep our eyes on, होइन? यो कम्पनी ग्रिनर इन्भाइरोमेन्ट र क्लिनर इन्भाइरोमेन्टलाई कन्ट्रिब्युट गर्नको लागि गोगोरो कम्पनीले राम्रो भूमिका खेलिरहेको छ है। अर्को एउटा company, for example, Frost and Sullivan recognizes Gogoro with the 2023 Global Company of the Year award, and that is for what, you know, for the innovative battery swapping technology that they are using. जुन अहिले मैले एकछिन अगाडि तपाईँहरूलाई स्वप गरेर देखाएँ, त्यो टेक्नोलोजीलाई गोगोरोले यस्तो मजाले प्रमोट गरिरहेको छ globally. That's the reason they were awarded with this particular award. Gogoro भनेको इभी म्यानुफ्याक्चरिङ कम्पनी मात्रै होइन, गोगोरो भनेको इनोभेटर्सहरू हो। मैले इनोभेटर्स किन यहाँ जोड्न खोजेँ भने तपाईँहरूले याद गर्नुभयो भने जुन इभी स्कुटर म आज चढिरहेको छु, त्यो इभी स्कुटर एउटा इनोभेटिभ वेमा ल्याइएको स्कुटर हो। यो भनेको हाम्रो डेली कामहरूमा युज हुने, जो मान्छेहरूले डेलिभरीको काम गर्नुहुन्छ उहाँहरूलाई इजी हुने गरी यो स्कुटर नै टोटल डेभलप गरिएको छ। र नेपालमा पनि गोगोरो आउँदाखेरि उहाँहरूले इमिडिएटली सेल गर्न सुरु गरेको भए हुन्थ्यो होला। मैले गोगोरोको प्रेजेन्स नाडा अटो सोमै देखेको थिएँ। लास्ट इयरको नाडा अटो सो जुन भएको थियो त्यतिखेर मैले गोगोरो देखेको थिएँ। Then I was wondering, why is it that they're not starting to sell the scooter? Later on, I came to know that they were working on the infrastructure which we just witnessed today. अब infrastructure decent भइसकेपछि काठमाडौँमा रिसेन्टली मात्रै उहाँहरूले सेल गर्न सुरु गर्नुभएको हो। र इन टर्म्स अफ एक्सेप्टेन्स तपाईँहरूले हेर्नुभयो भने एक्सेप्टेन्स पनि राम्रो वेबाट भइरहेको छ। People are appreciating the fact that they are working towards building this ecosystem. यसको बेनिफिट्सहरू के हो भन्दाखेरि you don't have to buy or upgrade or worry about your battery and you don't need to work on charging infrastructure. तपाईँहरूले घरमा अब म यो चार्जिङको लागि डिफ्रेन्ट लाइन लिएर आउँछु, डिफ्रेन्ट एउटा प्लग गर्ने ठाउँ बनाउँछु वा पोर्टेबल चार्जर राख्छु, त्यो सब तपाईँहरूले के पनि गर्नु परेन। You also have an anti theft technology here. भनेको के हो भने के गरी यो ब्याट्री चोरी भयो भने पनि यो स्टोलन ब्याट्रिजहरू के हुन्छ भने it will be blocked in the battery swapping station, किनभने everything is recorded in the app. अर्को एउटा कुरा के हो भने you don't have a range anxiety here. There are 45 Gogoro swap stations in Kathmandu at 2 or 3 किलोमिटर्सको रेडियसमा छ। अनि अर्को एउटा कुरा के भने चार्ज एङ्जाइटी पनि तपाईँलाई हुनेवाला छैन, किनभने अब घरमा तपाईँले नर्मल चार्जिङ, नर्मल एसी चार्जिङबाट तपाईँहरूले चार्ज गर्नुभयो भने के हुन्छ भने अलमोस्ट 5 घन्टा, 6 घन्टा, 7-8 घन्टासम्म पनि लाग्न सक्छ यो दुईवटा ब्याट्री फुल चार्ज हुनको लागि। तपाईँहरूसँग फास्ट चार्जर छ घरमा भने 1 घन्टामा पनि हुनसक्छ यो। तर यो गोगोरो स्वपिङ स्टेसनमा तपाईँहरू गएर चार्ज गर्नुभयो भने के हुन्छ, तपाईँहरूले देखिहाल्नुभयो अन्डर 1 मिनट एउटा ब्याट्री चेन्ज गर्नलाई 6 सेकेन्ड लाग्छ, दुईवटा ब्याट्री चेन्ज गर्नलाई 12 सेकेन्ड। टोटल प्रोसेसलाई अन्डर 1 मिनटमा तपाईँले यो टोटल प्रोसेस नै कम्प्लिट गरेर आफ्नो काम गर्नको लागि अगाडि बढ्न सक्नुहुन्छ। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा मैले देखेको भनेको battery replacement cost. Are you worried about battery replacement cost? No, if you are buying Gogoro scooter. You know why? कहिलेकाहीँ ब्याट्रीमा अपग्रेड पनि आइरहेको हुन्छ नि, ब्याट्री अपग्रेड पनि भइरहेको हुन्छ, नयाँ टेक्नोलोजी आइरहेको हुन्छ त्यो ब्याट्रीहरूमा, होइन? हामी as a customer we don't have to worry about that. Gogoro कम्पनीले नै त्यो अपग्रेड भएको ब्याट्री उहाँहरूले आफै अपग्रेड गर्नुहुन्छ। हाम्रो काम के हो भने हामी जस्ट लगाएर स्टेसनमा जाने, चेन्ज गर्ने, हामीहरूले चलाउने र जुन नयाँ टेक्नोलोजीको ब्याट्री आएको छ त्यो हामीहरूले इन्जोय गर्ने हो। We are not worried about the cost involve here. Plus charger बिग्रियो भने पनि हामी वरिड भएनौँ, किनभने यो दुइटै चिज हामीहरूलाई कुनै वास्ताको कुरै भएन। हामीहरूलाई के चाहिएको छ, अब जुन गोगोरोको स्वप स्टेसन्सहरू छ, with the sales increasing, sales obviously is gonna increase. यो सेल्स इन्क्रिज हुँदा हुँदै स्वप स्टेसन्सहरू पनि प्यारलली इन्क्रिज भयो भने द्याट्स हाम्रो कन्सर्नको विषय त्यति मात्रै हुनेछ। र ब्याट्रीको समस्या सल्भ हुनु भनेको रिसेल भ्याल्युको बारेमा पनि हामीहरूले वरि गर्नु नपर्ने नै हो जस्तो लाग्छ, होइन र? I am not sure about electric स्कुटरको resale value and all, तर एज पर कम्पनी गोगोरोको रिसेल भ्याल्यु राम्रो हुनेवाला छ। We are yet to see that. Electric scooters, electric भेहिकल्सहरूको 50-60% cost त ब्याट्रीको कस्ट हुन्छ, होइन? हामीहरूले युजली के हुन्छ, इलेक्ट्रिक भेहिकलहरू बेच्दाखेरि ब्याट्री कति वर्ष पुरानो भयो, ब्याट्रीको हेल्थ कति छ भन्ने कुराहरू नै आउँछ। यहाँ ब्याट्रीको हेल्थको कुरा नै आउने भएन। त्यो भए हुनाले I think रिसेलमा त्यति प्रब्लम हुनेवाला छैन गोगोरो इभिजहरूलाई। Last week or 2 weeks back मैले एउटा यो गोगोरोको बारेमा थाहा पाएर एउटा पोस्ट पनि राखेको थिएँ, इलेक्ट्रिक भेहिकलको ग्रुपहरू छ नि हाम्रो, त्यसमा राखेको थिएँ। त्यहाँ उहाँहरूको इन्क्विजिटिभनेस, मान्छेहरूलाई अलरेडी थाहा रहेछ यो टेक्नोलोजीको बारेमा, धेरै मान्छेहरूलाई यसको बारेमा थाहा पनि रहेछ। मैले के सोचेँ भने maybe there are only limited people who know about it, right? यसको बारेमा इन्फर्मेसन मैले अरू मान्छेहरूलाई पनि दिनुपर्छ भनेर आफ्नो भिडियोको मार्फतबाट यो सबैजनालाई गोगोरो टेक्नोलोजी, इनोभेसन र यो स्वप स्टेसनको बारेमा आज मैले भन्नलाई यो भिडियो बनाएको हो। Thank you so much people for watching this video. I'll see you guys in my next video. Until then, stay happy. Bye bye. Ciao.